देखि अलिकति हामी यता सरेर सदोम र गमराभित्र हामी पस्नेछौँ। यहाँनिर लेखिएको छ सदोम र गमराको मिनिङ चाहिँ के रहेछ भनेदेखि चाहिँ विकेडनेस। त्यसको मिनिङ चाहिँ के रहेछ भन्छ सिनफुल, करप्ट इङ्ग्लिसमा लेखेको छ है। सिनफुल भनिकन हामी याद गरौँ। सदोम र गमरा कस्तो थियो भनेदेखि चाहिँ पापमा बाइबलले बताएको छ सिनफुलनेस, पापले भरिएको जग्गा रहेछ भन्ने कुरालाई हामी यहाँ चाल पाइरहेको छौँ। 13:12 देखि हामी हेरौँ न, 12 र 13लाई हामी हेर्नेछौँ। उत्पत्ति 13:12 अनि 13लाई।
उत्पत्ति 13:12 अनि 13। तर अब्राहम चाहिँ कनान देशमा नै बस्न लागे, लूत चाहिँ बेसीका सहरहरूमा बास गरे। तिनले आफ्नो पाल सदोमसम्म सारे। सदोमका मानिसहरू दुष्ट थिए र परमप्रभुको विरुद्धमा साह्रै पाप गर्थे।
हेर्नुहोस् है मण्डली, हामीले यहाँनिर दुईटा कुरालाई भेटाइरहेको छौँ। अब्राहम चाहिँ त्यहीँ बसे, त्यहाँदेखि लुत चाहिँ अलिकति पल्लो पालसम्म गए भनेको छ, अनि लुत चाहिँ सदोमसम्म गए भनिकन लेखेको छ। अनि यहाँनिर 13 पदमा सदोमको बारेमा वर्णन गरेको छ। यहाँनिर भनेको छ त्यसका मानिसहरू दुष्ट थिए, परमप्रभुको विरुद्धमा साह्रै पाप गर्थे। हेर्नुहोस् है, सदोमको बारेमा दुईटा कुरा लेखेको छ। एउटा लेखेको छ दुष्ट, अर्को लेखेको छ साह्रै पाप गर्ने व्यक्तिहरू त्यो जग्गामा थिएछ। हामीले सदोमको चित्रलाई हामीले देख्यौँ, स्पष्टसँगले देख्यौँ। अब हामीले एउटै कुरा यहाँबाट बुझ्नुपर्छ, सदोमभित्र चाहिँ के थिएछ भनेदेखि चाहिँ पापले भरिएको मानिसहरू थिएछ। सदोमभित्र चाहिँ दुष्ट विचार भएको मानिसहरू पो बसिरहेको थिएछ। हेर्नुहोस् है मण्डली, लुतले त्यो कुरालाई देखेको थिएन, तर लुतले भित्र जब पस्दछ, सदोमभित्र पस्दछ, अनि त्यति बेला त्यो जग्गामा दुईटा कुरालाई देखेको छ। पापले भरिएका मानिसहरूलाई देखेको छ। गलाती 5:19।
शरीरका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लुच्याइ, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैँझगडा, ईर्ष्या, क्रोध, विरोध, फुट, कुमार्ग।
डाहा, मतवालीपन, भोजको मोजमजा र यस्ता अरू जसका विषयमा मैले पहिले पनि तिमीहरूलाई जनाइदिएको छु र अगाडिदेखि नै जनाइदिँदैछु। यहाँ मुनि लेखेको छ, जस जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यका हकवाला हुने छैनन्। हेर्नुहोस् है मण्डली, यहाँनिर सदोम र गमराको एउटा चित्रलाई यहाँनिर कोरिरहेको छ। अनि सदोम र गमरा चाहिँ कस्तो थिएछ भनेदेखि चाहिँ शरीरका कामहरूमा लागेको थिएछ। अनि शरीरका कामहरू यिनै हुन्, व्यभिचार, अपवित्रता, थुप्रो थुप्रो कुराहरू यहाँ लेखेको छ। म पढिबस्दिनँ, तर यहाँनिर थुप्रो थुप्रो कुरा सदोमको बारेमा हामी यहाँनिर भेटिरहेको छौँ। आज साँच्चै नै आज परमेश्वरले हामीलाई यसको वचनको कन्क्लुड यो वचनले एउटै कुरा हामीलाई सिकाउँदछ। प्रभुले सृष्टि गर्दै गर्दा तपाईँ र मलाई सदोमसँग तुलना गर्नुभएको छ। प्रभुले हामीलाई बनाउँदै गर्दा तपाईँ र मेरो जीवन चाहिँ साँच्चै नै एउटा स्वर्गीयसँग तुलना गर्न भएको छ। तर आज हामी रहँदै गर्दा, हामी बस्दै गर्दा, हामी जिउँदै गर्दा कतिपय हाम्रा हृदयहरूमा, हाम्रो जीवनहरूमा गलाती 5:22 कुराहरू प्रवेश भइरहेको हुँदैछ। अनि आज वचनले हामीलाई सिकाइराखेको कुरा चाहिँ के हो भनेदेखि चाहिँ हामीले आफ्नो जीवनको चित्रलाई हेरौँ। आफ्नो जीवनलाई जब हामी फर्केर हेर्दछौँ, आज हामी थुप्रो कुरालाई हामी भेटाइरहेको हुँदछौँ। अनि यसै कारण आज वचनबाट हामीले आफूले आफूलाई हेर्ने, आजको वचन चाहिँ ऐना हो। आजको वचन चाहिँ के हो भनेदेखि चाहिँ तपाईँलाई फर्काएर हेर्ने, तपाईँको जीवनलाई हेर्ने आजको मिरर हो। यसै कारण तपाईँ अनि म हाम्रो आँखालाई एकैछिन बन्द गरौँ, एकैछिन हाम्रो आँखालाई बन्द गरौँ अनि प्रभुसँग एकैछिन हामी बात गरौँ। प्रभुले हामीलाई, तपाईँले भन्नुहोस् न, प्रभु तपाईँले मलाई सदोम बनाउनु भएको छ, तपाईँले मलाई यस संसारमा रहनको लागि तपाईँले एउटा माध्यम मलाई बनाउनु भएको छ। आज हाम्रो जीवनभित्र थुप्रो कुराहरू पसिरहेको हुँदछ। आज हाम्रो जीवनभित्र यस्ता हामीले नसोचेका कुरोहरू पसिरहेको हुँदछ। एकैछिन हाम्रो निहालौँ, आफूले आफूलाई निहालौँ। हामी बन्यौँ, हामी बन्यौँ। आज म दुइटै कुरा मात्रै तपाईँको बिचमा राखिकन म आजको वचनलाई अन्त गर्दैछु। तपाईँले पहिलो पोइन्ट लेखिराख्नुहोस् है, इमेज अफ राइचियस म्यान, एउटा धार्मिक मानिसको इमेज कस्तो हुन्छ भन्ने विषयमा तपाईँले लेखिराख्नुहोस्। उत्पत्तिको पुस्तक 18 को हामी 20 देखि हामी हेर्दै गयौँ भने त्यहाँ लेखेको छ 20-21लाई।
उत्पत्ति 18को 20 अनि 21। तब परमप्रभुले भन्नुभयो, सदोम र गमोराको विरुद्धमा ठुलो आवाज उठेको छ औ तिनीहरूको पाप ज्यादै बढेको छ। अब त्यही आवाज अनुसार तिनीहरूले यो काम गरेको हो कि होइन भनी हेर्नलाई म तल ओर्लेर जानेछु। होइन रहेछ भने मलाई थाहा हुनेछ।
आमेन। यहाँनिर परमेश्वरले एउटा निर्णय गर्दछ, अब म चाहिँ सदोम र गमोरातिर जाँदैछु, किन भन्दादेखि चाहिँ त्यहाँका मानिसहरूको धेरैभन्दा धेरै पाप चाहिँ माथि आइरहेको छ। हेर्नुहोस् है मण्डली, जति हामी कराउँछौँ हाम्रो आवाजको चित्कार चाहिँ स्वर्गतिर जाँदै रहेछ। हामी यहाँबाट चाल पाइरहेको छौँ। अनि हामी जति पाप गर्छौँ, जति हामी प्रभुको विरुद्धमा उठ्छौँ, जति हामी वचनदेखि हामी टाढो जान्छौँ, जति नै हाम्रो जीवनमा हामी सिनफुल कुराहरू गर्छौँ, त्यसको आवाज पनि स्वर्गतिर जाँदै रहेछ। परमेश्वरले त्यहाँदेखि चाहिँ न्याय गर्नुहुँदो रहेछ। यो घटनामा हामी यही कुरा चाल पाइरहेको छौँ, सदोम र गमोराको यति साह्रो पापको आवाजहरू चाहिँ ज्यादै बढेको कारणले गर्दा यहाँनिर हेर्नुहोस् 19को पहिलो यसमा सदोममा दुई स्वर्गदूतहरू भनेर लेखेको छ। मैले अरू बाइबलमा हेर्दै थिएँ, तीन स्वर्गदूतहरूको बारेमा पनि याद गरिरहेको थिएँ। अनि त्यो तीन स्वर्गदूत भन्दै गर्दा एकजना चाहिँ परमेश्वर हुनुहुन्थेछ अनि दुईजना चाहिँ स्वर्गदूत हुनुहुन्थेछ। है, मैले पढ्दै थिएँ यो विषय लिएर, अरू बाइबलमा कतिवटा इङ्ग्लिस बाइबलहरूमा तिनजना लेखेको छ। तिनजनामा चाहिँ लुतको घरमा जाँदै गर्दा चाहिँ पहिलो चाहिँ परमेश्वर हुन्छ अनि दुईजना चाहिँ स्वर्गदूत हुँदछ। अनि यहाँनिर हामी के चाल पाउँछौँ भनेदेखि चाहिँ परमेश्वरले एउटा निर्णय गर्छ, अब म चाहिँ तलतिर जानेछु। अनि यो घटनामा हामी सबै हेर्दै गर्दा हामी के भेटाउँछौँ भनेदेखि चाहिँ जब स्वर्गदूतहरू लुतको घरतिर जान्छ, अनि त्यति बेला चाहिँ अब्राहम चाहिँ परमेश्वरलाई चाहिँ रिक्वेस्ट गरेको कुरा भेटाउँदछौँ। त्यहाँदेखि चाहिँ हामी के भेटाउँछौँ भनेदेखि चाहिँ अब्राहमले चाहिँ सदोम र गमोराको निम्ति चाहिँ अन्तर्विन्ती गरेको घटनालाई हामी यहाँनिर भेट्दछौँ। हामी 18को 24मा हेर्दै गर्दा हामी के भेटाउँछौँ भनेदेखि चाहिँ 50जना धर्मीजनको बारेमा चर्चा गरेको छ, 45जनाको धर्मीजनहरूको बारेमा चर्चा गरेको छ, 40जना, 30जना, 20जना, 10जना धर्मीजनहरूको बारेमा चर्चा गरेको छ। हेर्नुहोस् है, सदोम र गमोराभित्र चाहिँ परमेश्वरले चाहिँ 10जना मानिस धर्मीजन भयो भने पनि सदोम र गमोरालाई चाहिँ परमेश्वरले नाश चाहिँ गर्नुहुन्थेन भनिकन बाइबलले बताएको छ। हेर्नुहोस्, समटाइम्स मैले सिकेको कुरा परमेश्वरको प्लानलाई पनि, परमेश्वरको योजनालाई पनि जब हामी अन्तर्विन्ती गर्छौँ, जब हामी परमेश्वरमा पुकारा गर्छौँ, जब हामी परमेश्वरलाई भन्दछौँ भने चाहिँ त्यो कुरा पनि चेन्ज हुँदो रहेछ। आमेन। त्यो कुरा पनि परिवर्तन हुँदो रहेछ। अनि यहाँनिर सदोम र गमोरालाई परमेश्वरले नाश पार्न लागेको थियो। अनि त्यति बेला अब्राहमले परमेश्वरलाई रिक्वेस्ट गर्छ अनि परमेश्वरलाई भन्छ, यदि त्यहाँनिर 50जना छ भने के तपाईँ सदोम र गमोरालाई मार्नुहुन्छ? अनि परमेश्वरले भन्छ, मार्दिनँ। दामी कुरा, म मार्दिनँ। अब्राहमले फेरि भन्छ, 45जना, नो, म मार्दिनँ। 40जना, म मार्दिनँ। 30जना, परमेश्वरले भन्छ, म मार्दिनँ। 20जना, यदि त्यहाँनिर 20जना छ भने नि त प्रभु, I will not destroy, म मार्दिनँ, म खत्तम गर्दिनँ। अनि अन्तिमपल्ट फेरि अब्राहमले परमेश्वरको नजिक आइकन भन्दछ, यदि 10 जना छ भने परमेश्वरले भन्छ, म मार्दिनँ। अनि हामीले सिकेको लेसन के हो भनेदेखि चाहिँ परमेश्वरले राइचियस मेन, धर्मी जन चाहिँ प्रभुले खोज्नुहुन्छ। होला हामी यहाँ सदम र गमरा होला, कतिजना हाम्रो थुप्रो कुराहरू हुन्छ, हामी थुप्रो कुरासँग ब्याटल गरिरहेको छौँ। यति बेला थुप्रो कुरालाई बोकेर हामी यो भवनभित्र आएका छौँ। मलाई याद छ, तपाईँलाई पनि याद छ त्यो कुरा, मैले यो कुरा बोकेर लिएर आएको छु। अनि प्रभुले, तर आज प्रभुले एउटा कुरा खोज्दै हुनुहुन्छ, धर्मी जन। आज यदि यो मण्डलीभित्र 10 जना धर्मी जन छ भने यो मण्डलीको चाहिँ उद्धार हुन्छ, सुधार हुन्छ, मण्डली चाहिँ परिवर्तन हुन्छ, मण्डली चाहिँ अर्को ऋतुमा पुग्दछ। मण्डलीमा चाहिँ एउटा भनाइ छ नि, कहाँ जुली फेर्छ मण्डलीले, मण्डलीमा चाहिँ रिभाइभ हुन्छ, मण्डली चाहिँ सुन्दरताले भरिन जान्छ, मण्डली चाहिँ खतम भएर जाँदैन। अनि आज हामीले यो जग्गामा आइकन हामीले निर्णय गर्नुपर्ने कुरा के छ भनेदेखि चाहिँ म चाहिँ त्यो धर्मी जन हो। अयुबको पुस्तक 1 अध्यायको 1 देखि हामी हेरौँ न, 1:1 मात्रै हामी हेर्नेछौँ।
उस देशमा अय्यूब नाउँ भएका एकजना मानिस थिए। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र खराब कामबाट अलग रहन्थे।
हेर्नुहोस् है यहाँ मण्डली, एउटा धार्मिक मानिस कस्तो हुँदो रहेछ भन्ने चरित्रलाई, चित्रलाई यहाँनिर देखाइदिएको छ। धर्मी जनको चाहिँ चारवटा गुण चाहिँ भरेको हुँदो रहेछ धर्मी मानिस चाहिँ। अनि अयुब धर्मी मानिस थियो। अनि धर्मी मानिस चाहिँ कस्तो थियो भन्दा चाहिँ निर्दोष, निर्दोष भनिदिनुहोस् न, इङ्ग्लिसमा ब्लेमलेस भन्छ, निर्दोष। निर्दोष भन्दै गर्दा तपाईँले बुझिहाल्नुभयो, दोष नलागेका मानिस। अनि अर्को चाहिँ सोझो जीवन। आज हामी यहाँनिर सोझो जीवन मान्छे भेटी खोज्यौँ भने थाहा छैन, हाम्रो हृदय, हाम्रो आँखा, हाम्रो विचारले खोज्छ, तर आजको बिहानी निर्दोष र सोझो जीवन बिताउने मानिस चाहिँ परमेश्वरले खोज्नुहुन्छ। आज हामी अग्रजहरूले हामीले यो फलाना त निर्दोष छ है, सोझो छ होइन, हामी खोज्दैनौँ। तर आजको बिहानी परमेश्वरले जसरी अयुबलाई चाहिँ खोज्नुभयो, अयुबलाई भन्नुभयो, अयुब चाहिँ सोझो जीवन बिताउने मानिस हो। त्यो अयुबको उस देशको मानिसहरूले भनेन, तर परमेश्वरले भनेको छ। अनि आजको बिहानी निर्दोष जीवन बिताउने, हामी भन्दैनौँ तपाईँ निर्दोष हुनुहुन्छ, तर प्रभुले चाहिँ यो बिहानी खोज्दै गर्दा, यो मण्डलीभित्र खोज्दै गर्दा निर्दोष जीवन बिताउने मान्छे चाहिँ प्रभुले भेटाउनुपर्छ। हालेलुया। सोझो जीवन बिताउने मानिस चाहिँ प्रभुले भेटाउनुपर्छ। अनि परमेश्वरले खोज्दै गर्दा परमेश्वरसँग डराउने मान्छे चाहिँ प्रभुले भेटाउनुपर्छ। आज हामी त यहाँनिर छान्यौँ भने परमेश्वरसँग डराउने सबैलाई भेट्छौँ। किन भन्दाखेरि तपाईँ सबैजना चर्च आउनुभयो नि त, तपाईँहरू आज सबैजना मण्डली भवनभित्र आउनु भएको छ नि त। किनभने तपाईँ परमेश्वरसँग डराउनुहुन्छ। सिम्पली हामीले एक्सप्लेन गर्दा त्यो कुरा भेटाउँछौँ। तर हाम्रो खोजाइ र प्रभुको खोजाइ चाहिँ फरक छ। आज तपाईँले एउटा व्यक्तिमा हुनुपर्ने थुप्रो गुणहरू तपाईँले खोज्नुहुन्छ। तपाईँले आफ्नो छोराछोरीमा थुप्रो गुण खोज्नुहुन्छ नि त है। कतिवटा गुण भेटाउनुहुन्छ, कति भेटाउनुहुन्न। तर हाम्रो खोजाइ, हाम्रो मतलब अगाडि राखाइ र प्रभुको राखाइ चाहिँ डिफ्रेन्ट हुँदछ। अनि परमेश्वरले फेरि पनि हाम्रो मण्डलीलाई भनिरहेको छ, परमेश्वरसँग डराउने। भनिदिनुहोस् न, परमेश्वरसँग डराउने, परमेश्वरसँग डराउने, हाई काट्ने होइन, तर परमेश्वरसँग डराउने, अल्छी लाग्ने होइन, तर परमेश्वरसँग डराउने। आज के तपाईँ परमेश्वरसँग डराउनुहुन्छ? के तपाईँ परमेश्वरसँग आज डराउनु भएको छ? के म परमेश्वरसँग आज डराएको छु? के तपाईँ आज परमेश्वरसँग डराउनु भएको छ? अनि अन्तिममा लेखेको छ, खराब कामबाट अलग रहन्थे। अयुब चाहिँ कसरी राइचियस म्यान भयो, धार्मिक मानिस कसरी भयो? खराब कामलाई अलग राख्थ्यो, खराब कामबाट अलग रहन्थ्यो। खै अघि भेटीको झोला कहाँ छ? ओके, अनमोल आऊ त। यो झोला चाहिँ संसार हो ल।
उत्पत्ति 19को 12देखि 14। सदोम र गमोराको विनाश। ती मानिसहरूले लूतलाई भने, तिमीसँग यहाँ अरू कोही छन्? जुवाइँ कि छोराछोरीहरू अथवा सहरमा तिम्रा अरू जो भए पनि तिनीहरूलाई लिएर यस ठाउँबाट निस्केर जाऊ, किनभने हामी यस ठाउँलाई नाश पार्नेछौँ, किनकि यहाँका मानिसहरूका विरुद्धमा उठेको आवाज परमप्रभुको अघि साह्रै बढेर आएको छ र यस सहरलाई सर्वनाश पार्न परमप्रभुले हामीलाई पठाउनु भएको हो। यसै कारण आफ्ना छोरीहरूलाई विवाह गर्न माग्ने जुवाइँहरू कहाँ गएर लूतले भने, उठ, यस ठाउँबाट जाइजाऊ, किनभने परमप्रभुले यो सहर नाश पार्नुहुनेछ। तर जुवाइँहरूलाई त तिनले ठट्टा गरे जस्तो लाग्यो।
हुन्छ, हामी यो डल्लै खण्डमा हामी थुप्रो कुरा भेटाउँछौँ। हामी 17देखि पनि हामी हेर्दै गयौँ भने 18, 19 हामी डल्लै एउटा राम्रो कुरालाई हामी यहाँ भेटाउँदछौँ। त्यो चाहिँ के हो भनेदेखि चाहिँ परमेश्वरले चाहिँ परमेश्वरको दूतहरू आइकन चाहिँ सदोम र गमोराबाट चाहिँ निस्केर जानु भन्ने एउटा सन्देश चाहिँ लुतको फ्यामिलीलाई दिएको छ। अनि त्यो लुतको फ्यामिलीहरूले त्यो सन्देशलाई पक्राउँदै गर्दा, लुतले भन्दै गर्दा, विभिन्न कुरोहरू भन्दै गर्दा त्यहाँनिर कतिजनाले नमानेका कुराहरू, ज्वाइँले नमानेका कुराहरू, विभिन्न कुराहरू नमानेका कुराहरू हामी यो घटनामा हामी भेटाउँदछौँ। इभन आफ्नै वाइफले पनि यो कुरालाई नमानेको हामी यहाँनिर भेटाउँदछौँ। हामी 16 हेरौँ ल, 16। तर तिनले अलेटले गरिरहे औ मानिसहरूले तिनकी स्वास्नीहरू दुवै छोराहरूका हात समातेर सहर बाहिर लगे, किनभने परमप्रभुको दया तिनीहरूमाथि थियो। हेर्नुहोस् है, एउटा कुरा दामी कुरा के छ भनेदेखि चाहिँ लुतको परिवारलाई चाहिँ परमेश्वरले धेरैभन्दा धेरै बेसी माया गरेको छ। तिनीहरूलाई बाहिर ल्याएपछि उनीहरूले भने, आफ्नो ज्यान जोगाउनलाई भाग, पछि फर्केर नहेर औ भौसीमा कतै पनि नअडिनु, तर पहाडतिर भाग, नत्र त भस्म हुनेछौ। हेर्नुहोस् है, यहाँनिर एउटा परमेश्वरले वार्निङ दिएको छ। त्यो चाहिँ के हो भनेदेखि चाहिँ तिमीहरू भाग्दै गर्दा चाहिँ पछाडि नहेर्नु। अब हेर्नुहोस् है, इन्ट्रेस्टिङ छ है। भाग्दै गर्दा चाहिँ तिमीहरू पछाडि नहेर्नु, जब तिमीहरू भाग्छौ तिमीहरू चाहिँ पहाडतिर भाग्नु, नत्र भने चाहिँ तिमीहरू भस्म हुनेछौ भनिकन लुतको परिवारलाई परमेश्वरले एउटा सन्देश दिएको हामी यहाँनिर भेटाइरहेको छौँ। यहाँनिर हेर्नुहोस् है, 17को सेकेन्ड लास्ट प्याराग्राफमा बैसी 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 भन्ने एउटा जग्गा छ। त्यो चाहिँ के रहेछ भनेदेखि चाहिँ एउटा प्लेन जग्गा, प्लेन जग्गा बुझिहाल्नु भयो, एउटा प्लेन जग्गा छ। अनि त्यसको मिनिङ चाहिँ के रहेछ भनेदेखि चाहिँ डिस्ट्रक्सन प्लेस, त्यो चाहिँ खतम हुने जग्गा अरे क्या त। तर अर्को लेखेको छ त्यहाँनिर पहाडतिर माउन्टेन भनेर लेखेको छ, जायोन पनि भनेको छ, माउन्टेनतिर भागा भनेको छ। त्यो चाहिँ के रहेछ भनेदेखि चाहिँ सेफ प्लेस भनिकन बाइबलले एक्सप्लेन गरेको छ। अनि यहाँनिर अब हेर्नुहोस् है, दामी कुरा के छ भनेदेखि चाहिँ परमेश्वरले भन्नुभयो तिमीहरू चाहिँ सदोम र गमोराबाट चाहिँ निस्केर भाग। बुझ्नुभयो? सदोम र गमोरा चाहिँ कस्तो रहेछ, कस्तो देश रहेछ, कस्तो जग्गा रहेछ? पापले भरिएको, थुप्रो यस्ता कुराले भरिएको। अनि परमेश्वरले लुतको परिवारलाई चाहिँ माया गरेको कारणले गर्दा भन्दैछ त्यो जग्गाबाट चाहिँ तिमीहरू निस्केर अर्को जग्गामा जाऊ। अनि यहाँनिर हामी यहाँ थुप्रो कुरा हामी यहाँ भेटाउँदछौँ। मलाई 5जना भाइहरू अझ अब त्यति नै गरेर आजको वचन सक्छु ल। 5जना भाइहरू चाहियो, छिट्टो अहिले छिटो न। 19को 24देखि 26 पदसम्म पढिदिनु न नि।
सदोम र गमोरामाथि आगो र गन्धक बर्साउनुभयो। उहाँले ती सहरहरू र जम्मै पछि पछि आउँदै थिइन्।
औ तिनी नुनको थाम भइहाले।
हेर्नुहोस् है मण्डली, अब दामी कुरा के छ भनेदेखि चाहिँ उनीहरू भाग्दै थियो, भाग्दै थियो भनिदिनुहोस् न, भाग्दै थियो उनीहरू, लुतको परिवार भाग्दै थियो, भाग्दै थियो, भाग्दै थियो। अनि भाग्दै गर्दा लुत चाहिँ अर्को अर्को जग्गा पुगिसकेको हुन्छ अनि लुतको वाइफ पनि आउँदै गरेको हुन्छ। अनि त्यति बेला आउँदै गर्दा जस्तो लुत चाहिँ अर्को जग्गा पुग्छ, सदोम र गमराको चाहिँ विनाश हुनु थाल्दछ। आगो र गन्धक भनेको छ बाइबलले, आगो र गन्धक चाहिँ स्वर्गबाट फुटी आउँदछ अनि सदोम र गमरालाई माथि चाहिँ आगो बम पड्केको जस्तो भनौँ न है, ब्लास्ट हुँदछ अनि सदोम र गमरा चाहिँ नाश हुँदछ। अनि त्यति बेला चाहिँ लुतको वाइफको जीवनमा चाहिँ के हुँदछ भनेदेखि चाहिँ फियर हुँदछ। तपाईँले हेर्नुहोस् है, 26मा हेर्नुभयो भने लुतको वाइफले चाहिँ कुद्दैछ, लुतको वाइफ फियरलाई बोकेर कुद्दै। यो चाहिँ सदोम र गमराभित्र भएको कुराहरू हो। लुत चाहिँ परमेश्वरको वचन सुन्ने मान्छे, तर पनि उसकोमा चाहिँ हृदयमा डर भएको कारणले गर्दा परमेश्वरको वचन अलिकति पर राखेको छ। अनि ऊ कुद्दैछ, कुद्दैछ, चारवटा कुराले, विभिन्न कुराले उसलाई पछ्याउँदैछ। अनि के हुँदछ भनेदेखि चाहिँ लुतको वाइफले पछाडि हेर्छ, अब कुद्छ, पछाडि हेरेर हल्का कुद्छ त। ओके, अब के हुन्छ, लुतको वाइफको अगाडि के हुन्छ भनेदेखि चाहिँ संसारले पछ्याउँदै आइरहेको छ, एडल्टीले, आइडल्टीले, डिसोबिडियन्ट, प्राइड, विभिन्न कुराले पछ्याउँदैछ। अनि लुतको वाइफ चाहिँ यो पक्रा अब ल एकछिन म भएँ लुतको वाइफ। लुतको वाइफले संसारलाई हेर्दैछ, फियर बोकेर अगाडि बढ्दैछ, अगाडि बढ्दैछ। अनि लुतको वाइफ के हुन्छ, अलिक म लडेर देखाइदिनु पऱ्यो ल। लुतको वाइफ यहाँ छ, जो परमेश्वरको वचन सुन्ने, परमेश्वरको साथ साथ रहने, तर समस्या आयो नि त, आगो देख्यो अनि उसले पछाडि हेर्दैछ। पछाडि हेर्दै गर्दा ऊ भाग्दैछ, भाग्दैछ, ल अनि ऊ चाहिँ यसरी बङ्गै लडेको छ मण्डली, बङ्गै लडेको छ, बङ्गै लडेको छ। तिमी जाऊ गाडा यहाँ आऊ त, लडा तिमी यहाँ लडा जाऊ, संसार जान्छ गाडा पुडुक जाऊ, जाऊ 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 छिटो। यो चाहिँ जस्ट तपाईँहरूले बुझ्नुपर्छ भनेर मात्रै। छोप, तपाईँले छोप, शिरदेखि खुट्टासम्म छोप, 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 छोप्यो, ए, छोप न हौ, छोप्यो, संसारले छोप्यो। किन भन्दादेखि उसको जीवनमा चाहिँ डर छ। प्रभुको वचनलाई सुन्ने मान्छे उसको जीवनमा चाहिँ एउटा के छ, फियर। अनि यसले चाहिँ लुतको वाइफको जीवनमा के खोल्यो भनेदेखि चाहिँ संसारलाई खोलेको छ। अनि यो संसारले चाहिँ कहाँ लग्यो भनेदेखि चाहिँ तपाईँले जादु हेर्नुभएको पहिला, लुतको वाइफलाई चाहिँ संसारमा हुन्छ, बसिदिनुहोस् त। संसार पस्यो झोलामा, अनि संसार बन्द भयो। प्रभुको छोरी कहाँ गयो? संसारले लग्यो, पापले लग्यो मण्डली। किन भन्दादेखि उसको जीवनमा चाहिँ फियर छ। आज हामीले जानेको कुरा, हामीले बुझेको कुरा के हो भनेदेखि चाहिँ आत्मा निस्केर जाँदछ। हामीभित्र परमेश्वरले हामीलाई दिएको आत्मा हाम्रो जीवनबाट निस्केर जाँदछ अनि हामी चाहिँ एउटा जिउँदो मुढा जस्तो बन्दछौँ। हामी यहाँबाट के बुझ्छौँ भनेदेखि चाहिँ लुतको वाइफको जीवनमा हामी के चाल पाउँछौँ भनेदेखि चाहिँ एउटा कुरा हो, ल्याक अफ फेथ, विश्वास छैन। स्वर्गदूतहरूले दिएको सन्देश उसले रिसिभ गर्न सकेको छैन। अनि अर्को कुरा के छ भनेदेखि चाहिँ पास्टका कुरोहरू, संसारका कुरोहरू, सदोम र गमराका कुरा नै उसले बोकेर हिँड्दैछ। डर, फियर, विभिन्न कुराहरू बोकेर हिँडिरहेको छ। यस्ता कुराले उसको जीवनलाई चाहिँ पक्रेर राखिदिएको छ। अन्तिम पद योएल 2:12 र 13लाई हामी पढ्नेछौँ। योएल 2:12 अनि 13 पदलाई हामी पढ्नेछौँ।
योएल 2:12 अनि 13। तापनि परमप्रभु भन्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र विलाप गर्दै मतिर फर्क, औ आफ्नो लुगा होइन तर आफ्नो हृदय फटालेर परमप्रभु आफ्ना परमेश्वरतिर फर्क, किनभने उहाँ अनुग्रही, दयामा भरपूर, रिस गर्नमा धीरजी र कृपामा भरिपूर्ण हुनुहुन्छ।
आमेन। हेर्नुहोस् है मण्डली, अब हामी यहाँबाट के बुझ्दैछौँ भने 12मा लेखेको छ, तरै पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र विलाप गर्दै मतिर फर्क। आफ्नो लुगा च्यातेर होइन, तर आफ्नो हृदय फटाएर परमप्रभु आफ्ना परमेश्वरतिर फर्क, किनभने उहाँ अनुग्रही, दयामा भरपुर, रिस गर्नमा धीर र कृपामा भरिपूर्ण हुनुहुन्छ। विभिन्न कुराहरू हामी यहाँ भेटाउँदछौँ। आज वचनले हामीलाई सिकाएको कुरा के भनेदेखि, योएल अगमवक्ताले सिकाएको कुरा कि यही हो, हामी चाहिँ प्रभु कहाँ फर्कन पर्छ। यदि हामी फर्कँदैनौँ भने हामीलाई चाहिँ संसारले थिच्दछ। यदि हामी फर्कँदैनौँ भने हाम्रो जीवनको अन्त चाहिँ निश्चित छ, हामी मर्न पर्छ। हामीलाई पापले थिचेर लान्छ। पाप भन्ने कुरा खालि कुनै के खानु, कुनै के गर्नु, कुनै के कुरा मात्रै होइन, तर आज भित्र हृदयमा, तपाईँको हृदयमा, भित्र तपाईँको हृदयमा अलिकति खोट आयो भने पनि त्यो चाहिँ पाप हो। त्यसले तपाईँलाई खान्दछ, त्यसले तपाईँलाई तपाईँको जीवनमा अघि बढ्न दिँदैन। यसै कारण त्यो कुरालाई पन्स्याइकन हामी अघि बढ्न अति नै जरुरी छ। आज साँच्चै नै हामीले पहिलोचोटि हामीले जानेको कुरा हामी आज्ञाकारितामा हेर्न अति नै जरुरी छ। हाम्रो आज्ञाकारितालाई पक्डन जरुरी छ। आमेन, आमेन, आमेन। आउनुहोस्, हामी खडा हुन यति बेला हामी हाम्रो स्थानमा खडा हुन यति बेला हामी हाम्रो आज्ञाकारितामा हामी जिउँ। परमेश्वरको वचनले जुन कुरा नगर्नु भनेको छ, यदि हामी त्यही कुरा गर्दैछौँ भने आज हामी आज्ञाकारितामा छैनौँ। आज हामी आज्ञाकारितादेखि हामी बाहिर।